चतराधाम नेपाल र पिण्डेश्वर कुम्भ मेलाको यो महोत्सवको कार्यक्रममा हामी उपस्थित छौँ। हामीबीच अहिले नेपाल राष्ट्रका प्रथम जगद्गुरु श्री बालसन्त मोहन शरण देवाचार्यज्यू महाराजज्यूको सानिध्यमा आज प्रातःकालीन समयको अब हामी स्नान, कुम्भ स्नानको लागि आज विशेष दिनमा सम्पूर्ण हामीबीच परम पूज्य राष्ट्रिय अन्तर्राष्ट्रिय आचार्य चरणहरू, सन्त चरणहरू, स्वामीजीहरूको साथमा हामी अब कुम्भ स्नानको लागि हामी सप्तकौशिकी गङ्गामा स्नानको लागि हामी जान गइरहेका छौँ। योचोटि यो कुम्भ महोत्सव मेलामा सम्पूर्ण देशदेखि विदेशसम्मका सम्पूर्ण भक्तजनहरूको भव्य सभ्य उपस्थिति रहेर आजसम्म यो कुम्भ मेला ऐतिहासिक रूपमा सफल भइरहेको छ। अब बाँकी रहेका केही दिनहरू छन्। प्रत्येक दिन भक्तजनहरूको सहभागिता, उत्साह, उपस्थिति भव्य रहेको छ। बराह क्षेत्रदेखि चतराधामसम्मको यो कुम्भ नगरी अनि इटरीदेखि धरानदेखि बाटाघाटाहरू, चौबाटाहरू सजिएका छन् कुम्भ नगरीका द्वारहरूले, कुम्भ नगरीका स्वागत ब्यानरहरूले। र आज पनि हामी सयौँ भक्तजनहरूको साथमा आज यो विशेष शाही स्नान नभए पनि एउटा शाही स्नानको भाव राख्दै हामी अब पूज्य महाराजजीको साथमा हामी कुम्भ स्नानको लागि जाने तयारी गरिरहेका छौँ। महाराजजीले यो नेपालमा, भारतमा चारवटा जुन कुम्भ मेला लाग्थे, यसलाई पिण्डेश्वर महादेवलाई प्रमाण दिएर यो कुम्भ मेला आज सफल गराउँदै आज तेस्रो पूर्ण कुम्भ मेलाको हामी यो आयोजनाको अब अन्त्यतिर आएका छौँ। यसपटकको यो कार्यक्रम कस्तो रह्यो, महाराजजीले आफ्नो त्याग, आफ्नो सङ्कल्प र सम्पूर्ण नेपाल आमाको एउटा आशीर्वाद लिएर जुन कुम्भ नगरीलाई आज राष्ट्रदेखि लिएर सरकारको जुन एउटा दायित्व भूमिकालाई पनि समेट्दै सम्पूर्ण नेपालीहरूले यो कुम्भ स्नान गर्ने अवसर हामीले प्राप्त गऱ्यौँ। किनभने यो स्नान गर्नको लागि हामी भारतवर्षमा जानु पर्थ्यो। महाराजजीले यस्ता प्रमाणहरू दिएर आज हामीले कुम्भ प्राप्त गरेका छौँ। हामी धन्य छौँ र सम्पूर्ण हाम्रा यहाँ उपस्थित हुनुहुनेहरू र सम्पूर्ण मिडियाबाट हामीलाई हेर्दै गर्नुहुने यहाँहरू सबैजनालाई परम पूज्य महाराजज्यूको शुभ आशीर्वचन, यसचोटिको कुम्भको अनुभव र सम्पूर्ण भगवत सज्जनहरूलाई महाराजज्यूको महत्त्वपूर्ण आशीर्वचनको क्षणमा हामी लिएर जाँदैछौँ। जगद्गुरु महाराजको।
भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनः। पावनी चतराधामं हरिद्वारेति भूषितां नेपाल गौरवं वन्दे कौशिकी तीर्थमुत्तमाम्। आज यो पतित पावनी साचा भुत्सु महापुण्य कौशिकी लोक पावनी। यो कौशिकी नदीका विषयमा सारा पुराणहरूले, चाहे स्कन्द पुराण भनौँ, चाहे मार्कण्डेय पुराण भनौँ, चाहे शिव पुराण भनौँ, चाहे श्रीमद् भागवत महापुराण भनौँ, कयौँ ग्रन्थहरूले बडा मुक्त ग्रन्थले प्रशंसा गरेका छन्। दत्तम हुत्तम च कौशिक्याम जप्तम समर्चितम तथा उपवासम च धर्मम च तत्सर्वम अक्षय स्मृतम। कौशिकी नदीका तटमा गइने अनेक अनुष्ठान आदि जप तप साधना भक्ति उपासना जे जे गरिन्छ ती अक्षय प्राप्ति हुन्छन्, कहिल्यै नाश हुँदैनन् भन्ने कुरा पुराणमा छ। अब रह्यो आज हामी कौशिकी स्नान गर्नका लागि नित्यप्रति कौशिकी स्नान भइरहेको छ। यो कुम्भका बेलामा वसन्तकाल सम्प्राप्ते चैत्र मासी मनोहरे, वसन्त ऋतु हो, चैत्र महिना हो, शुक्ल प्रतिपदा आरम्भ्य, चैत्र महिनाको शुक्ल पक्षको प्रतिपदाबाट आरम्भ गरेर अक्षय तृतीयासम्म भगवान नारायणले कुम्भको आयोजना गर्नुभयो, त्यहाँबाट ब्रह्माजीले कुम्भको आयोजना गर्नुभयो, त्यस पछाडि देवराज इन्द्रले कुम्भको आयोजना गर्नुभयो, त्यस पछाडि मनु महाराजले कुम्भको आयोजना गर्नुभयो। एवं प्रकार त्यो चल्दै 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 आएको सनातन कुम्भ पर्व हो यो। यस कारण यो नेपालकै पहिचान, नेपालकै यो कस्तो भने नेपालको गरिमालाई कसरी उठाउन सकिन्छ। अध्यात्म राष्ट्रवाद, हाम्रो देशका मेची, महाकाली, कर्णाली, भेरी, रापती यावत नदीहरूको पुराणमा वर्णन छन्। सारा नदीहरूको खोला खोल्सा झरना तलाउ सरोवर यावतको भन्छ। त्यति मात्र होइन, नेपालमै 12 ज्योतिर्लिङ्ग छ भन्ने कुरा त स्कन्द पुराणको मानस खण्ड, हिमवत खण्ड, शिव महापुराको कोटिरुद्र संहिता, वराह महापुराको 144 अध्याय आदि ग्रन्थहरू हेर्दा छर्लङ्ग हुन्छ। बृहत विष्णु पुराणको मिथिला महात्म्य आदि हेर्दाखेरि नेपालमै 12 ज्योतिर्लिङ्ग भएको प्रसङ्ग पनि व्यापक पाइन्छ। यस कारणले नेपाल आफैमा महान क्षेत्र हो। नयपालाख्य पुर्याम तु प्रसिद्धायाम महितले शिव महापुराण। नेपाले यत् शिवस्थानम समस्त सुखवल्लभम वराह महापुराण। नेपाले जगदीश्वरे आनन्द रामायण। यी सारा ग्रन्थले नेपालको साह्रै मुक्त कण्ठले प्रशंसा गरेको छ। यस कारणले हिमालयको काखमा समुद्र मन्थन भइसकेपछि निक्लेको अमृतको घडाबाट भारतको नासिक, उज्जैन, प्रयाग, हरिद्वारमा चार थप्पा झरे, विष्णुद्वारे तीर्थराजे वन्त्याम गोदावरीम तथा सुधा बिन्दो सुधा बिन्दो विनिक्षेपात कुम्भ पर्वेति विश्रुतम। भने हाम्रो नेपालमा तदा तदमृतम देव कृत्वा वस्त्रगालितम पिष्टिम निष्कास्य निक्षिप्य पायामासतान सुरान पिष्टीकृत्य परिष्टास्ते लिङ्गम चकुर अनुत्तमम तल्लिङ्गम स्थापयामासु तस्मै रुद्राक्ष कानने सुधा पिण्डीकृतो यस्मा पिण्डेश्वर इति स्मृतः। भारतमा अमृतको थोपा झर्दा कुम्भ हुन्छ, नेपालमा अमृतको नौने घिउको सार डल्लो नै त्यसलाई भगवान महाविष्णुले पिण्डीकृत परिष्टास्ते लिङ्गम चकुर अनुत्तमम तल्लिङ्गम स्थापयामासु तस्मै रुद्राक्ष कानने रुद्राक्षको वनमा कोशीमा स्नान गरेर, चतराधाममा स्नान गरेर, चैत्र महिनामा स्नान गरेर त्यो अमृतको तरलाई यही धरान विजयपुरको माथि डाँडोमा लगेर रुद्राक्ष वनको बिचमा लगेर स्थापना गर्नुभयो र अहिले पनि पिण्डेश्वर महादेव विराजमान हुनुहुन्छ, अद्यापि वर्तते राजन। यस कारणले यति महत्त्वपूर्ण कुम्भ मेलामा आज यो देशमा राष्ट्र अन्तर्राष्ट्रिय ख्याति प्राप्त गर्नुभएका प्रसिद्ध भागवत व्याख्याता हाम्रो ईश्वर कृष्ण महाराज, त्यतै अब कुबेर सुवेदीजी महाराज, हाम्रो यहाँ स्वामीजी, उहाँले चाहिँ यो धादिङ जिल्लामा वृद्धगङ्गाको बुढी गण्डकीको तटमा ठुलो नृसिंह धाम बनाउँदै हुनुहुन्छ। उहाँ हुनुभयो। हाम्रो चाहिँ माधुर्य कथावाचकज्यू उहाँ पाल्नुभएको छ र देवघाटमा संस्कृत वाङ्मयको सदैव उपासना गर्नका लागि पूर्ण समर्पित व्यक्तित्व, नेपालका स्वनामधन्य ख्याति प्राप्त विद्वान हुनुहुन्थ्यो डाक्टर रामानन्द स्वामीजी महाराज। उहाँको 51 सालदेखि मेरो सत्सङ्ग प्राप्त भइराखेको थियो, उहाँको सत्सङ्ग मैले प्राप्त गरेका थिएँ। आज उहाँको निकै लामो सेवा गर्नुभएका प्रसिद्ध विद्वान आचार्य श्री डाक्टर श्री गुरुप्रसाद सुवेदी, नामै गुरुप्रसाद, हजारौँका गुरु हुनुहुन्छ उहाँ। कयौँ विद्यार्थी त्यहाँ पढेर गयो उहाँको सेवाले। अरू श्रेष्ठ विशिष्ट महानुभावहरू यहाँ शम्भु गुरु लगायत यहाँ चुरा गुरुहरू सबै पाल्नुभएको छ। पुरुषोत्तम सापकोटा गुरु हुनुहुन्छ, अन्य विद्वानहरू पनि हुनुहुन्छ र तमाम पोखरा, नवलपरासी, कञ्चनपुर, बझाङ, बाजुरा, काठमाडौँ, पोखरादेखि लगायत धेरै भक्तहरू आउनु भएको छ। र आज यस्ता श्रद्धेय यो हुनुहार पूर्वैतर्फ उठेर हेर सकलै लाली छरेको छ यो बिउजी झट्ट उठेर ओर्ल पखमा पूर्वै उज्यालो भयो, जन्मै लिकन यही धरातलमा हुर्की गयो आखिर। हे युवा अब बाँच्नु पर्छ तिमीले यो राष्ट्रका खातिर, यो धर्मका खातिर भनेर यो दृढ सङ्कल्पका साथ नेपाललाई हिन्दू राष्ट्र बनाउनै पर्छ भनेर लागि पर्ने महामनाहरू आज यो कुम्भ नगरीमा पाल्नुभएको छ। म जगद्गुरु प्रथम जगद्गुरु पीठ, कुम्भ नगरी, कुम्भ मेला आयोजक समिति सबैको तर्फबाट यहाँहरूलाई हार्दिक अभिनन्दन, सम्मान, धन्यवाद, कृतज्ञता प्रकट गर्दछु। र अब यहाँहरूकै साथमा म पनि आज यो पवित्र बेलामा मङ्गलमय मुहुर्तमा पवित्र पावनी कल्याणदायिनी मोक्षदायिनी हिमगिरी नन्दिनी भगवती कौशिकीको निर्मल जलमा हामी सबै गएर स्नान गर्छौँ।
श्री जगद्गुरु महाराज श्रीको चरणकमलमा सत सत नमन प्रणति छ। हामी सबै आज कुम्भ स्नान गर्नको लागि आएका छौँ। देशभरिबाट युवाहरू, कथाव्यासहरू, सन्तहरू, महात्माहरू जो अहिले प्रसिद्ध हुनुहुन्छ, सनातन संस्कृतिको संरक्षणको लागि अहर्निश समर्पित मनाहाहरू आज कुम्भ स्नानको निमित्त आउनुभएको छ। पूज्य कुबेर महाराजजी मेरो साथमा हुनुहुन्छ र हाम्रो पूज्य श्रीवास कृष्णदास ब्रह्मचारीजी, जसको जीवन नै सनातन संस्कृतिको लागि समर्पित छ, र डाक्टर गुरुप्रसाद गुरुदेव जो कि हामी सबैका गुरु हुनुहुन्छ, उहाँहरूले हामीलाई संस्कृत बोल्न सिकाउनु भएको, संस्कृत जिउन सिकाउनु भएको पूज्य गुरुदेवलाई पनि भूरिशः सम्मान स्वागत छ। सबैप्रति बहुत सम्मान छ। मेरो पछाडि ठ्याक्कै पछाडि माधुर्य कथावाचक हाम्रो बालकृष्ण गुरुदेव पनि हाम्रो साथमा, हामी सँगसँगै आएका हौँ देवघाटबाट। यति मात्र होइन, अरू पनि धेरै गुरुहरू महात्माहरू हाम्रो साथमा आउनुभएको छ। हाम्रो हिन्दू जागरण अभियानका अध्यक्ष रामकृष्ण उपाध्याय गुरुदेव पनि आउनुभएको छ। लगायतका थुप्रै थुप्रै देशभरिका भए नि देशभरिका ऊर्जावान युवाहरू आज यो कुम्भ स्नान गर्नको लागि समर्पित बन्नुभएको छ। भक्तहरू पनि सबै देशका विभिन्न स्थानहरूबाट यहाँ पाल्नुभएको छ। कुम्भ साँच्चै कुम्भ बनेको छ।
हामी जुन भूमिमा बसेका छौँ, देवभूमि तपोभूमि, देवभूमि तपोभूमिमा रहेर पनि वास्तवमा हाम्रै भूमिको जो महत्त्व हामीलाई थाहा थिएन। श्रद्धेय महाराजश्रीका कृपाले हामीलाई हामी जुन भूमिमा छौँ त्यो भूमिको महात्म्य, त्यो भूमिको महत्ता र त्यो भूमिको वास्तवमा हामी चाहिँ कति महान धरतीमा जन्मिएका छौँ र कति महान भूमिमा रहेर कर्म गर्दैछौँ भन्ने कुरा श्रद्धेय महाराजश्रीका कृपा अनुकम्पाले अहिले सबैलाई चाहिँ थाहा हुँदैछ वास्तवमा। अन्यथा हामी यहाँ रह्यौँ तर यहीँको बारेमा हामीलाई थाहा थिएन। समग्र पूर्वदेखि पश्चिमसम्मै हाम्रा तीर्थस्थलका बारेमा, हाम्रा ती पुण्यभूमि, ती देवभूमिका सम्बन्धमा हामी वास्तवमा अन्जान थियौँ। जो श्रद्धेय महाराजजीका वास्तवमा अहैतुकी कृपाले जुन अहिले हामीलाई चाहिँ यो सहजतापूर्वक आजै हामी कुम्भ नगरीमा छौँ। कुम्भ स्नानका लागि वास्तवमा धरतीको आदि तीर्थ जहाँ पृथ्वी त आखिर रसातलमा डुबेको स्थानबाट उठाएर ल्याएर पुनः यहाँ स्थापित गरिसके पछाडिको पहिलो तीर्थ त जहाँ जसले उद्धार गरेर ल्याउनु भयो उहाँले जहाँ प्रथम पाइला राख्नुभयो त्यो प्रथम तीर्थ भयो। जो महाराजश्रीले होस्टे गर्दै हुनुहुन्छ त्यसमा हैँसे गर्नु चाहिँ हामी सबैको पनि कर्तव्य हो। यो कर्तव्यलाई चाहिँ हामी सबैले मनन गरेर वास्तवमा जो देवभूमि, तपोभूमि, ज्ञानभूमि नेपालमा छौँ यसलाई केवल शब्दमा मात्र नभएर यथार्थमा देवभूमि, यथार्थमा ज्ञानभूमि, यथार्थमा भक्तिको भूमिमा परिणत गर्नु चाहिँ हामी सबैको परम कर्तव्य हो, परम लक्ष्य हो।
किन आउनुपर्छ, यो किन महाकुम्भको आयोजना गरियो, यो प्रमाण महाराज श्रीले प्रस्तुत गरिसक्नु भएको छ। यी सबै महत्त्वका सम्बन्धमा परमपूज्य गुरुदेवहरूले बताइसक्नु भएको छ। बाँकी रहेको एउटै कुरा के छ भने हामी जुन धरतीमा जन्मियौँ त्यो पृथ्वीको, त्यो धरती माताको हामीलाई ऋण लागेको छ। हरेक व्यक्तिलाई ऋण लागेको छ। हामीले आफ्नो मातृभूमिप्रति, आफ्नो देशप्रति र आफ्नो धर्म संस्कृतिप्रति हामीले त्यो ऋण चुकाउनका लागि केही गर्नै पर्छ। यो कुरा महाराज श्रीले आफ्नो जीवन समर्पित गरेर हामीलाई बताउनु भयो। हजुरहरू जो जो जहाँ हुनुहुन्छ, विश्वको कुनै पनि कुनामा रहनुभएका नेपाली र नेपाल मूलका अथवा वैदिक सनातन संस्कृतिका अनुयायीहरू, हजुरहरू सबैले कुनै पनि समय मिलाएर यदि अनुकूल मिल्छ भने यही अवसरमा फेरि अर्को 12 वर्ष कुर्न नपरोस्, हजुरहरू आउनुहोला। यदि अनुकूल मिल्दैन भने पनि जहाँ हुनुहुन्छ त्यहीँबाट आफ्नो देशप्रति, आफ्ना तीर्थहरूप्रति, आफ्नो मातृभूमिप्रति श्रद्धा व्यक्त गर्नुहोला। हजुरहरूको भावना नै एउटा आफ्नो देशको मातृभूमिको खुसियालीका लागि ठुलो उपकारक हुनेछ।
जाउन चतरा धाम कुम्भ स्नान गर्नलाई, जाउन चतरा धाम कुम्भ स्नान गर्नलाई, जाउन चतरा धाम कुम्भ स्नान गर्नलाई, जाउन चतरा धाम कुम्भ स्नान गर्नलाई। हरि अब एक टुक्का नेपालमा पनि लाग्दो रहेछ कुम्भ मेला, जगद्गुरुले गराउनु भयो सोह्र। नेपालमा पनि प्रमाण सहित लाग्दो रहेछ यस्तो पिण्डेश्वर कुम्भ मेला सोह्र। यस्तो धरतीले पायो हामीलाई एउटा नेपाल राष्ट्रको प्रथम जगद्गुरु। जाउँ आउन चतरा धाम कुम्भ स्नान गर्नलाई, आउन चतरा धाम कुम्भ स्नान गर्नलाई, आउन चतरा धाम कुम्भ स्नान गर्नलाई, आउन चतरा। कुम्भ नगरी चतरा धामको आदिदेव वराह भगवानको। आउनुहोस् अब सबैजना पूज्य महाराजजीको साथमा, सम्पूर्ण गुरुचरणहरूको साथमा, सन्त वृन्दहरूको साथमा हामी कुम्भ स्नान गर्न जाँदैछौँ। आउनुहोस् दर्शन गर्न। अब कौशिकी गङ्गाको तटमा हामी जाँदैछौँ, आउनुहोस्। हरि ओम। दर्शकवृन्दहरू, सम्पूर्णलाई अब हामी यो प्राचीन नगरी चतराधाम, कुम्भ नगरी चतराधामको यो महत्त्वपूर्ण दर्शनको लागि हामी लिएर जाँदैछौँ। र नेपालको महिमालाई आजसम्म बढाएको छ। त्यसको लागि जगद्गुरु महाराजजीले जुन अभियान गरेर नेपाललाई अब यो कुम्भ दिनुभएको छ, सम्पूर्ण सनातन धर्मका धरोहरहरू आज उपस्थित भएर यो कार्यक्रमलाई सफल बनाउन र यो कार्यक्रममा स्नान गर्नको लागि यहाँहरूको उपस्थिति रहेको छ। यो कुम्भ नगरीमा अब दुईवटा स्नानहरू बाँकी रहेका छन्। दुईवटा स्नानहरू बाँकी रहिरहँदा हजुरहरू सबैजनाले सम्भव हुन्छ भने उपस्थित हुन सक्नुहुनेछ, नजिक पाएक पर्छ भने। तर यदि पाएक पर्दैन भने हजुरहरू यो महत्त्वपूर्ण कार्यक्रमको दर्शन विभिन्न चाहिँ हाम्रा च्यानलहरूबाट दर्शन गर्दै गर्नुहुन्छ। आजको यो ऐतिहासिक क्षणलाई हामीले क्यामेरामा कैद गरिरहेका छौँ र संसारमा रहनुभएका सनातन धर्मावलम्बीहरूलाई हामीले यो दर्शन गराइरहेका छौँ। कुम्भ नगरीको पछाडि भगवानका नाम सङ्कीर्तनहरू आइरहेका छन्। नाम सङ्कीर्तनका साथमा हामी चतराको कौशिकीको घाटमा गर्न जाँदैछौँ। दर्शनहरू हजुरहरूले गर्दै हुनुहुन्छ। यसका साथमा हाम्रो यात्रा अगाडि बढिरहेको छ र यो दिव्य दर्शन गराउँछौँ हजुरहरूलाई। नेपाल आमाको, नेपाल आमाको, जगद्गुरु महाराजको,
श्रीको जय हो। जगद्गुरु महाराज श्रीको जय हो। जगद्गुरु महाराज श्रीको जगद्गुरु महाराज श्रीको जगद्गुरु महाराज श्रीको।
सम्पूर्ण भक्त सज्जनहरू भगवत नाम सङ्कीर्तनको साथमा जय जयकार गर्दै अब हामी कौशिकको यो तटमा आइपुगेका छौँ। एकचोटि हजुरहरूले नजारा गर्नुहोस् त, उहाँ परदेखि आज शाही स्नान नभए पनि यो महास्नानको लागि आज भक्त सज्जनहरू यो तटमा बिहानदेखि नै यसरी लाइनबद्ध भएर सम्पूर्ण नेपालीहरूले नेपालबाट, भारतबाट, विभिन्न ठाउँहरूबाट अन्तर्राष्ट्रिय रूपमा पनि आएर यहाँहरू अन्तर्राष्ट्रिय क्षेत्रबाट आएर पनि यो स्नान गर्दै हुनुहुन्छ, कुम्भको दर्शन गर्दै हुनुहुन्छ, कुम्भको स्नान गर्दै हुनुहुन्छ। र अब सङ्कल्पसहित पूज्य महाराजजी जो अगाडि कौशिकी नदीको तटमा बसेर सङ्कल्पसहित सन्त चरणहरूबाट गङ्गाको प्रार्थना गर्दै महासङ्कल्पका साथमा महास्नानको लागि हामी तयारी हुँदै गरेका यो दृश्य छौँ कि को प्रार्थना गरिरहेका छौँ।
कौशिकीं गङ्गां स्मरामि कौशिकीं सदा वदामि कौशिकीं नित्यं पापमोक्षप्रदायिनीं। कौशिकी कौशिकी नाम संस्मरन्ति जय जना तेषां पुण्यमधिकं शास्त्रमेतत् प्रगर्जति। न काशी न गया गङ्गा न मुक्तिर्द्वारिकापुरी न तीर्थो तीर्थराजश्च कौशिक्या समतां व्रजत्। कौशिकी नरो ब्रूयात् जनानां शतैरपि मुच्यते सर्वपापेभ्यो हरिलोकं स गच्छति। श्री कौशिकी परम सुन्दर दिव्य गंगा श्री कौशिकी भुवन पावन दिव्य तीर्थम श्री कौशिकी भगवती सुमनोरमा च श्री कौशिकी सुचरणौ शरणं प्रपद्ये। बाराह देव पदयो प्रतिसेवनाय पृथ्वी तले प्रकटिता नर पावनाय संसार जीवन नर कारणवतार हेतु श्री कौशिकी सुचरणौ शरणं प्रपद्ये।
हाम्रो गङ्गाको प्रार्थना भइसकेको छ। अब महासङ्कल्प गर्दैछौँ आज महास्नानको लागि। गङ्गाजी यो कौशिकी सप्तकौशिकी गङ्गाको पावन तटमा महाकुम्भ स्नान। सज्जनहरू, यो सुखद पल, यो अवसर हामी आम समस्त नेपालीजनहरूलाई यो प्राप्त भएको छ र हामीले आफ्नो तीर्थको गरिमा, कुम्भको महिमालाई जान्न पाएका छौँ। यो पिण्डेश्वर कुम्भ मेलाको तेस्रो वर्ष र चैत्रको महिनाबाट सुरु भएको यो कुम्भ मेला अहिले तेस्रो पूर्ण कुम्भ मेलाको हामी स्नान गरिरहेका छौँ। हजुरहरू पनि एक प्रकारले जो यहाँ उपस्थित हुन पाउनु भएको छैन, हजुर पनि स्नान गर्दैछु, म पनि त्यहाँ दर्शन गर्दैछु, म पनि त्यहाँ डुबुल्की मार्न लागेको छु। यो कुम्भमा सम्पूर्ण सन्त र भगवन्तहरूको साथमा यही भाव राख्दै आउँ।
नव दक्षिण देशे नेपाल पशुपति क्षेत्रे पूर्व भागे कौशिकी तीरे बाराह क्षेत्रे सुनसरी मण्डलान्तर्गत बाराह क्षेत्र नगरपालिका प्राचीन हरिद्वार कुम्भनगरी चतरा य राधा सर्वेश्वर बलभद्रेश्वर निकटे य कौशिकी तीरे पवित्र भूमौ नेपाल अधिराज्यस्य प्रथम ऐतिहासिक जगद्गुरु अनन्त श्री विभूषित मोहन स्वर्ण देवाचार्य द्वारा संस्थापित कुम्भ नगर्यां कुम्भ अश्विन पूर्ण कुम्भ अवसरे अहम मम भन्ने आत्मना श्रुति स्मृति पुराणोक्त फलप्राप्त्यर्थम कुम्भ नगर्यां पूर्ण कुम्भ अवसरे समस्त जनानाम आयु आरोग्य ऐश्वर्य उत्तरोत्तर हर्ष विजय पूर्वकम दया समस्त अभिवृद्धि कामना हिन्दू राष्ट्रस्य उत्तरोत्तर वृद्ध्यर्थम हिन्दू राष्ट्र संस्थापनार्थम स्नानेन समस्त जनानां पूर्व संकल्पित अनुसारेण कल्याणं भवतु इति कामनया कौशिकी स्नान कर्मं च अहं करिष्ये वयं करिष्यामहे। ओम। हजुर हजुर हजुर।
कौशिकी गङ्गाको स्नान गर्दै समस्त हाम्रा धर्मदर्शनबाट हेर्नुहुने भक्त सज्जनहरूलाई पनि हजुरहरूको तर्फबाट पनि हामी जो जो आउन पाउनु भएन देश विदेशबाट हेर्दै हुनुहुन्छ हजुरहरूले यो कुम्भ स्नान हजुरहरूको तर्फबाट पनि हामी गरिरहेका छौँ। पूज्य सन्त चरणहरू नेपाल राष्ट्रका जगद्गुरु एकचोटि पछाडि ब्याक साइडमा म अनुरोध गर्दछु सञ्जीवजीलाई। समस्त सन्त चरण भगवन्तहरूको साथमा कुम्भको स्नान भइरहेको छ। अहिले यो दृश्यलाई हजुरहरूले प्रत्यक्ष कौशिकीको तटबाट दर्शन गर्दै हुनुहुन्छ। हामी पनि कुम्भ स्नान गरिरहेका छौँ र आजको यो आनन्द साँच्चै नै शाही स्नानभन्दा पनि भव्य सभ्य ऐतिहासिक रूपमा आज यो विशिष्ट कुम्भ स्नान भएको छ। एकचोटि नेपालको चतरा धाममा सम्पूर्ण आज विश्वको ध्यान केन्द्रित भएको छ र सबै भगवत सज्जनहरूलाई हामी यो दृश्यहरू देखाउँदैछौँ। आउनुहोस्, दर्शन गर्नुहोला। कुम्भ स्नानको हजुरहरूको तर्फबाट पनि जो जो आउनु पाउनु भएन हजुरहरूको तर्फबाट पनि यो स्नान हो। सबैजनाको कल्याण होस्, सबैलाई आरोग्य सुख शान्ति समृद्धि मिलोस्। सप्तकौशी गङ्गामा यही प्रार्थना।
साथसाथै त्यहाँदेखि दायाँपट्टि रहेको यस गोलो भवनमा मण्डप निर्माण भएको देख्न सक्नुहुनेछ। हजुरहरूले कौशिकी स्नानपछि यस मण्डपमा आई कौशिकी महारानीको विग्रहको पूजा अर्चना आफ्ना समस्त ज्ञाता ज्ञातको पितृ उद्धारको कामना गर्दै 105 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी अर्का दानको दाता हुनुहुन्छ कृष्ण हरि घिमिरे, आफ्ना समस्त ज्ञाता ज्ञातको पितृ उद्धारको काम गर्दै उद्धारको कामना गर्दै सपरिवारको स्वास्थ्य दीर्घ फल चरु इत्यादि सामग्री ल्याएर कहाँ लगाउने हो भन्ने अन्यलमा पर्नु भएको छ भने कृपया यस सिंहमालबाट तलतिर झर्ने क्रममा माथिल्लै भागमा रहेको गोलो भवनको मण्डप देख्न सक्नुहुनेछ। हजुरहरूले त्यहाँ ल्याएर छोडिदिनु होला। हजुरहरूको सामग्रीको प्रयोग पनि हुने हुन्छ। यहाँ हाम्रा गुरुजनहरूले हवन गरिराख्नु भएको छ। दैनिक हवन।
आज यो 21औं दिनको पावन क्षणमा हामी कहाँ स्वनामधन्य नेपालमा ख्यातिप्राप्त विद्वान विदुषी आचार्यहरूको आगमन भएको छ। महेश सन्यास आश्रमको गुरुकुललाई पुरै समर्पित भएर आचार्य तहसम्मका विद्यार्थीलाई पढाएर, हुर्काएर, बढाएर आज नेपालका विभिन्न ठाउँमा उहाँले पढाएका विद्यार्थीहरू योग्य भएका छन्, क्षमतावान भएका छन्, संस्कार र संस्कृतिको सेवा गर्ने भएका छन्। त्यस्ता स्वनामधन्य मूर्धन्य विद्वान श्री गुरुप्रसाद सुवेदी, डाक्टर गुरुप्रसाद सुवेदी गुरुलाई ताली बजाएर मजाले जोरदारले ताली बजाएर स्वागत गरौँ। देवघाट धामबाट पाल्नु भएको छ, अहिले त डाक विश्वविद्यालयमा पढाइरहनु भएको छ। उहाँलाई म सम्मान गर्छु पुण्यनगरीमा। त्यस पछाडि अलिक वरतिर तपाईँ देखिरहनु भएको छ, उहाँसँग मेरो प्रत्यक्ष भेट त हिन्दू राष्ट्रको गौ हत्याको ठुलो काण्डमा पहिलोपल्ट भेट भयो र साह्रै शालीन शान्त प्राचीन नृसिंह भगवानको।
र उहाँले त्यस्तो कुण्डमा अत्यन्तै मेहनत गरेर त्यहाँ अहिले चाहिँ नृसिंह भगवानको मन्दिर, त्यहाँ गुरुकुल, त्यहाँ आश्रमको भव्य व्यवस्थापन गर्नुभएको छ। र प्रखर वक्ता, सनातन धर्मका विषयमा डटेर बोल्न सक्ने व्यक्तित्व हाम्रो श्रीवास श्रीकृष्ण दासजी महाराज हुनुहुन्छ। उहाँ ताली बजाएर स्वागत, तालीमा अलिक दम दाले बजाउन ताली मजाले। ए समुद्र यहाँ मुसु मुसु हाँस्ने अब अम्बालको बालकृष्ण अर्याल माधुर्य कथावाचक, प्रसिद्ध भागवत वाचक, उहाँको ठाउँ ठाउँमा कथा भइरहनुहुन्छ। हाम्रो बालकृष्ण अर्याल माधुर्य कथावाचकज्यूलाई ताली बजाएर जोडले सम्मान गर्नुहोस्। अत्यन्तै सरल शान्त मितभाषी भाषी सरल स्वभावका मान्छे यही गुण हुनुपर्छ नेपालीमा। उहाँलाई ताली बजाएर स्वागत गर्नु। तपाईँहरूको चिर परिचित पूर्वाञ्चलकै प्रसिद्ध कथावाचक हुँदा हुँदै आज त युट्युब के अरे आउँदैन भन्नु, धर्मदर्शन युट्युब चलाएर अमेरिका, अस्ट्रेलिया, क्यानाडा, बेलायत, नर्वे, कता कता, भारत, भुटान, नेपालमा सबै कुबेर गुरु। म पनि कुबेर गुरुका नामले चल्नु भएको छ। तपाईँलाई अस्ति कुबेर गुरु कहाँ देखेको भन्छ आजकल। ल हेर, म त्योभन्दा नि पहिला देखेको थिएँ बाबु भनेको होइन, देखाएको थियो कुबेर गुरु कहाँ देखेको थियो घाटमा भने भोल त अब मेरो नाम त त्यहाँ पो चलेछ। त्यही कारणले हाम्रो कुबेर गुरु साह्रै सहयोगी। यो शताक्षीमा त्यो गौशाला बनाउनु हो, अर्जुन धारामा केही गर्नु हो, या चतरा धाममा केही गर्नु हो, या जोमसोमको आश्रममा हो, या त इटरीको आश्रममा हो, देवघाटमा आफैले विशाल आश्रम बनाउनु भएको छ। र साह्रै सरल, कहिल्यै पनि अन्यथा नसोच्ने उदार दिलका धनी हाम्रो कुबेरजीलाई ताली बजाएर स्वागत गरौँ। कुबेर सुवेदी कथा व्यास भागवत वाचक कथा प्रसिद्ध सुवेदीज्यूलाई धेरै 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 स्वागत गरौँ, अभिनन्दन गरौँ। अब यो पाटोबाट यता लागे। अब तपाईँहरूलाई सबैलाई थाहा छ, ईश्वर कृष्ण महाराज भनेपछि सबैले जान्नुहुन्छ, जसको आफ्नै टेलिभिजन छ, दीप टेलिभिजन, नामै दीप, दीप भनेको जलिरहन्छ, बलिरहन्छ, प्रकाश छरिरहन्छ, उज्यालो दिइरहन्छ। यस कारणले हाम्रो चाहिँ सनातन धर्मको प्रचार प्रचारमा, धर्म संस्कृतिको प्रचार प्रचारमा नेपालका प्रसिद्ध कथावाचकहरूलाई स्टेजमा लगेर कथा गराएर, कथा भन्न लगाएर सारा मुलुकभरि हरिभक्तिको प्रचार गर्नुहुने दीप टेलिभिजनका संस्थापक सुविख्यात कथावाचक हाम्रो ईश्वर कृष्णजी महाराज त्यहाँ हुनुहुन्छ। ताली बजाएर स्वागत गर्नु, अलिक ताली कम बजाउनुहुन्छ। जय होस्, मङ्गल होस् ईश्वर कृष्ण महाराज, ताली बजाएर स्वागत गरौँ उहाँलाई। अब त्यहाँबाट हाम्रा अतिथि, हाम्रा अभ्यागत जसले अस्ट्रेलिया, अमेरिका, क्यानाडा जस्ता मुलुकहरूमा सनातन धर्मको अनवरत प्रचार गर्नुभएको छ। अमेरिकाको ओहायो भन्ने राज्यमा लगभग यहाँको 5-7 बिघा जमिन किनेर त्यहाँ विशाल राधा कृष्ण मन्दिर निम्बार्क आश्रमको स्थापना गर्नुभएको छ। उहाँले आफूले स्थापना मात्रै होइन, यो दासलाई पनि त्यसको संरक्षक बनाउनु भएको छ, प्रमुख संरक्षक। त्यस्ता हाम्रा सुदूर समुद्र पारीका देशमा सनातन धर्मको, वैष्णवको, सनातन धर्मावलम्बीको रक्षा गर्ने अभिभावकीय भूमिका निर्वाह गर्नुहुने अन्तर्राष्ट्रिय निम्बार्क वैष्णव परिषदका संस्थापक श्री भागवत महाराजलाई पनि ताली बजाएर स्वागत गरौँ। निम्बार्क कुलभूषण श्री भागवत महाराजलाई सबैले ताली बजाएर स्वागत गरौँ।
भूतं च भव्यं च सर्वं यस्तादितिष्ठति ऐश्वर्यस्य च केवलं तस्मै ज्येष्ठाय ब्रह्मणे नमः। ॐ असतो मा सद्गमयः तमसो मा ज्योतिर्गमय मृत्युर्मामृतं गमयः। यो कुम्भस्थलराष्ट्र गर्भितधरा छंस्यामला नन्दनः अहिलेको चतरा प्रयाग मथुरा काशी र वृन्दावन। वराह भगवानको गोदमा, पिण्डेश्वर भगवानको सानिध्यमा, सप्तकौशिकी गङ्गाको यो पावन तटमा हामी अनादिकालदेखि चल्दै आएको यो पूर्ण कुम्भ मेला आज नेपाल राष्ट्रका प्रथम जगद्गुरु श्री बालसन्त मोहन शरण देवाचार्यजी महाराज, यो धरती, यो नेपाल, यो गोदले एउटा यस्तो सुपुत्र, एउटा यस्तो सन्तान, एउटा मातापिताको कोखले एउटा यस्तो सुपुत्र, यो धरतीले एउटा यस्तो सन्त पायो जसले आज सम्पूर्ण हामी नेपालीहरूलाई कुम्भ प्रदान गर्यो।
हिजो पठायो भने अनिलको नम्बर छ, अनिललाई फोन गर्दा रिप्लाई छ। मलाई फोन आएर चाहिँ म एकैछिनमा फोन रिप्लाई गर्छु। एउटा कार्यक्रम छ, 10 मिनट भ्याइन्छ, म फोन गर्छु।
र त्यो कुम्भ मेलाको पनि जो अनादिकालदेखि चल्दै आएको यो कुम्भ मेलाको आज 21औं दिन पार गरिरहेका छौँ र 21औं दिनको यो कार्यक्रममा हामी उपस्थित हुन पाएका छौँ। सर्वप्रथम परम पूज्य जगद्गुरु महाराजजीका श्री चरण कमलमा म कोटि कोटि नमन गर्दछु, प्रणाम गर्दछु। म त महाराजजीसँग बिदा मागेर हिँडिसकेको थिएँ, एक महिनासम्म यो कुम्भमा आउँदिनँ भनेर महाराजजी अँध्यारो हुनुभयो, हो र भन्नुभयो। यो यत्रो यो व्यवस्थापन थियो, तर पनि फेरि आज एउटा यत्रो सन्त समागम हुन रहेछ। सताम सङ्घो यी भेषजाम केही औषधि उपचार गर्छु कि भनेको थिएँ। अघि डाक्टर गुरुप्रसाद सुवेदीले भने जस्तै सबै रोगहरू हराए जस्तो आज त मलाई पनि त्यही अनुभव भयो जो महाराजजीको साथमा स्नान भयो, कौशिकीको सङ्कल्प भयो, प्रणाम भयो। र आज यो महान घडीमा हामी छौँ 21औं दिन। कलशस्य मुखे विष्णु कण्ठे रुद्रा समाश्रिता मूले तस्य स्थितो ब्रह्मा मध्ये मातृगणा सुव्रता। कुम्भ भनेको के हो? कुम्भ भनेको संस्कृतमा यसलाई कुम्भ भनिन्छ, यसलाई नेपालीमा भनिन्छ घडा, अथवा यो कुम्भ भनेको घडा हो। त्यो घडा, त्यो गाग्री, यो घडा के को घडा त भन्दा अमृतमय घडा हो। घडा, गाग्रो, यो गाग्रो पनि के कस्तो गाग्रो त भन्दा त्यो समुद्र मन्थनबाट प्रकट भएको त्यो अमृतको घडा हो, सामान्य खाली घडा होइन। यो घडामा को बस्नुहुन्छ भन्दा कलशस्य मुखे विष्णु, कलशको मुखमा नै भगवान विष्णु बस्नुहुन्छ। अनि कण्ठे रुद्र समाश्रिता, अनि त्यो घडामा, घडाको बीचमा रुद्र भगवान हुनुहुन्छ। त्यो घडाको माथि विष्णु बस्नुहुन्छ, कण्ठमा रुद्र बस्नुहुन्छ, अनि मूलमा को बस्नुहुन्छ त भन्दा मूले तस्य स्थितो ब्रह्मा, मूलमा ब्रह्मा बस्नुहुन्छ, बीचमा सारा देवी देवताहरू बस्छन्। त्यसैले आज यो भारतमा गएर ठेल्दै पेलिँदै नजान्ने नबुझ्ने ठाउँमा गएर अमृतको स्नान गर्न हामी जान्थ्यौँ, त्यही कुम्भ स्नान गर्न सारा देवी देवताहरू रहेको कुम्भको घडामा हामी नेपालीहरूले स्नान गर्न पायौँ। त्यसैले मथुरा पनि यही हो, काशी पनि यही हो, हरिद्वार पनि यही हो। महाराजजीले आज पश्चिममा भम्केनी धाम, पूर्वमा यो कुम्भ मेला, दुईवटा यो नेपालले जगद्गुरु प्राप्त गरे पछाडि उहाँको यो सङ्कल्पमा पाएको एउटा चिन्ह हो, एउटा सङ्कल्प भाव हो। अब अरू महाराजजीका यी पैदल यात्राहरू त्यो पनि एउटा तल पनि चरण पादुका नलगाइकन, खडाउ पनि नलगाइकन, त्यो खडाउ त्यसलाई पनि त्याग गरेर नेपालको पहाडदेखि तराईका भागहरू परिक्रमा गर्दै हिँड्दै, यो अस्वस्थता, यो शरीर यस्तो रुग्ण हुँदा, यस्तो रोगी हुँदा पनि आफूलाई पनि ख्याल नगरिकन यो देशलाई जसले गरेको छ उहाँ जगद्गुरु हुनुहुन्छ। आज जो कुम्भ सारा नेपालीहरूलाई एउटा समागम गराइदिनु भएको छ। कुम्भको अर्थ नै सङ्गम हो। कुम्भको अर्थ देवता र मानवको सङ्गम हो। कुम्भको अर्थ केवल देवता र मानवको मात्रै होइन, कुम्भको अर्थ हो आत्मा र परमात्माको सङ्गम, त्यो गराइदिने जगद्गुरु हुनुहुन्छ। त्यसैले एकचोटि कुम्भमा डुबुल्की मार्न पायौँ, त्यो सङ्गममा प्राप्त गऱ्यौँ। सनातन धर्मको ऊर्जा हो कुम्भ भनेको, नेपाल आमाको ऊर्जा हो सङ्गम कुम्भ भनेको, नेपाल आमाको शक्ति हो यो कुम्भ भनेको। यो कुम्भलाई अब महाराजजीले अगाडि बढाइदिनु भयो, अब हामीहरूले पनि अगाडि बढाउनुपर्छ। मैले त अघि भने महाराजजी अबको 12 वर्ष पछाडि यस्तो कुम्भ हुँदैन, सारा हामी यहाँ विद्वानहरू जति आएका छौँ त्यति आउँछौँ। म हुन्छु कि हुन्न होला, कहाँ पुगिसकेको हुन्छु, टोटकै टोटका छन्, शरीरभरि काटेको छ भन्नुहुन्छ। महाराजीको लागि यो अस्वस्थता भएको धेरै छ, तर महाराजीलाई जति आयु दिनुभएको छ त्यो परमात्माले दिनुभएको छ, भगवान्ले दिनुभएको छ। सतन जीवैमा शरदः, हामी कामना गरौँ महाराजीलाई कहिले केही नहोस्, हामीहरूलाई होस्, जे हुनुहुन्छ, तर महाराजी स्वस्थ रहनुहोस्। यो कुम्भ, यो लक्ष्य, यो चिन्तन सयौँ वर्षसम्म महाराजीले यो बाढी नेपाल आमाको गरिमा, नेपाल आमाको महिमा गाइरहनुहोस्। त्यसका पछि पछि हामी गाइरहनेछौँ भन्दै म आजको यो गरिमामय यो कार्यक्रममा विभिन्न विद्वानहरू उपस्थित हुनुहुन्छ, उहाँहरूका पनि शुभ आशीर्वचन, शुभ भावहरू लिनु छ। र म पनि वैशाख महात्म्य भन्दै थिएँ, मेरो कार्यक्रमलाई छोडेर कहाँ गएर बोल्दै थियो भने भन्नुभयो, होइन 2 घन्टा अनलाइनमा मोबाइलमा मात्रै वैशाख महात्म्य सुनाउँदैछु, तर सुन्नेहरूलाई पनि कुम्भै स्नान गर्न जानुहोस् भनिराखेको छु, कुम्भै स्नान गर्न जानुहोस् उहाँ भनेर म त्यहाँ टिभीबाट भनिराखेको छु। त्यसैले भोलि नै त्यहाँ पुग्नु छ। आजको यो महत्त्वपूर्ण घडीमा यस्ता सन्तहरूको दर्शन भयो, जगद्गुरु महाराजजीको आशीर्वचन हामीले प्राप्त गऱ्यौँ। आजको स्नान विधान, आजको यो सङ्गम अर्को महत्त्वपूर्ण रह्यो भन्दै यिनै भावनाहरूसँगै यो कुम्भको सफलताले आज विश्वलाई र कोही विमुख भएका व्यक्तिहरूलाई पनि अब वन्दन गर्न बाध्य बनाएको छ। थिए भने पनि अब बाध्य हुनुपर्नेछ। यो कुम्भ नेपालको हो, जगद्गुरुको होइन, नेपालीको भन्ने भावना उहाँले बार बार दिइराख्नु भएको छ। यही चेतना हामी सबैमा जागोस्, आत्मजागृति, एकताको बोध सबैमा होस् भन्ने शुभभावका साथमा यिनै शब्दहरूमा छोड्दै म अहिले मेरा वाणीहरूलाई महाराजीका चरण कमलमा, श्रीमन नारायण भगवानका चरण कमलमा समर्पित गर्दछु। सबैलाई राधे राधे, जय श्रीमन नारायण।
जय जय हो।